हामी चाहिँ कस्तो युगको मान्छे पऱ्यौँ भने कुनै पनि स्टेजहरू बनाउँदाखेरि आफैले ड्रम समेत बोक्नुपर्ने स्थितिका मान्छे पऱ्यौँ र हामीले सौकको रूपमा मात्र लियौँ।
ओहो।
त्यो बेलामा गीतहरूलाई जसले पनि यसरी अहिलेको जस्तो यस्तो विकास हुन्छ जस्तो ठानेका थिएनौँ है।
थिएनन् हो।
र हामी गीत गाउन पाए, रेडियोमा आफ्नो गीत बज्यो भने हाम्रो लागि त्यही नै ठुलो कुरो थियो। कतिपय व्यक्तिहरू यस्तो छ कि अहिले गायनमा अहिले गीत गाएर मात्रै हुँदैन होइन, अब अहिले भिजुअलको जमाना आइसक्यो, मै पनि भिजुअल गर्नलाई सक्दिनँ।
अँ।
कतिपय मान्छेलाई आर्थिक अवस्थाले पनि मार्छ।
अँ।
त्यसकारण म के भन्छु भने इच्छा हुँदाखेरि चाहिँ उहाँहरूले आफूले कसरी चाहिँ प्लेटफर्म पाउनु पर्छ र त्यही अहिलेको जुन रियालिटी सो हो त्यसले चाहिँ दर्शाएको छ। कल्पनाको नौलो संसार बसाएर त्यहाँ सजाउँ, या सपनाको फुलबारीमा मेरी मायालुलाई सजाउँ, भन मेरी प्रियसीमा तिमीलाई कहाँ सजाउँ, तिमीलाई कहाँ सजाउँ।
हजुर नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत हाम्रो वेबसाइट मार्फत पनि यहाँले यो कार्यक्रमलाई अवश्य पनि सुन्न सक्नुहुन्छ र साथसाथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रमलाई प्रत्यक्ष हेर्न अनि हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ श्रोता तथा दर्शक। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यहाँ हामीले विभिन्न कलाकारका इन्टरभ्युज राखेका छौँ, त्यो पनि इन्जोय गर्न सक्नुहुन्छ ठुलो प्रोफाइलका रूपमा। र कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आहा रेडियो भोइस, जुन एउटा विशेष प्रस्तुति हो, जुन कार्यक्रम रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँहरूले प्रत्यक्ष सुन्न हेर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ सिधै विभिन्न च्यानल्सबाट र हाम्रो टिकटकबाट पनि यहाँहरूले हामीलाई लाइभ हेर्न र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ सिधै, त्यो पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म प्रसारण हुँदै आइरहेको कार्यक्रम हो, लोकप्रिय कार्यक्रम। र साथै यसको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म यहाँहरूले सुन्न सक्नुहुन्छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अब आज हामीसँग को हुनुहुन्छ भन्ने बारे हामीले प्रोमोज मार्फत पनि जानकारी दिइसकेका छौँ। श्रोता तथा दर्शक, आज हामीसँग हुनुहुन्छ नेपालका लिभिङ लेजेन्ड, वरिष्ठ गायक, नायक पनि हुनुहुन्छ, प्रतिष्ठित अभिनेता पनि हुनुहुन्छ उहाँ दिवाकर खड्का। हजुर आज हामीसँग हुनुहुन्छ। अब त्यसो त जीवनका 70 वसन्तमा उहाँले थुप्रै अचिभमेन्ट हासिल गर्नुभएको छ। मूलघर भनिमण्डल, जावलाखेल, ललितपुर, अनि त्यस्तै मूलत उहाँले नेपाल वायु सेवा निगममा पनि लामो समय काम गर्नुभयो र त्यस्तै गायन, अभिनय र चित्रकला उहाँका मुख्य विधाहरू हुन्। त्यसमध्येमा पनि गायनमा त उहाँले लामो समय पुरा गरिसक्नु भएको छ। 2034 सालमा स्वर परीक्षा रेडियो नेपालबाट उत्तीर्ण गरेपछि करिब 5 दशकदेखि निरन्तर उहाँ हुनुहुन्छ। त्यतिखेर हामीले विशेष गरेर राम थापाका साथमा दिवाकर खड्काका गीतहरू खुब सुन्ने गर्थ्यौँ र साथसाथै अब गायनमा अब उहाँ बाल्यकालदेखि लाग्नु भएको हो भने त्यसै गरी उहाँले कलाकारिताको क्षेत्रमा पनि विभिन्न डबलीहरूमा नाटक प्रदर्शन र गायन क्षेत्रमा सहभागी हुँदै सक्रिय हुँदै आउनुभएको छ। बाल कलाकारकै रूपमा 2022 सालमा नेपाली चलचित्र माइती घरमा माला सिन्हाको छोराको रूपमा समेत छायाङ्कन गर्नुभएको थियो। पछि त्यो दृश्य केही कारणले त्यहाँ रहेन र त्यसपछि 2024 सालमा हिजो आज भोलिमा उहाँले बाल कलाकारको अभिनय गर्नुभयो र साथसाथै त्यही चलचित्रमा अभिनय गरेको कदर स्वरूप 25 वर्षपछि नेपाल चलचित्र कलाकार सङ्घ मार्फत तत्कालीन राजा वीरेन्द्रको हातबाट उहाँले सम्मान पनि प्राप्त गर्नुभएको छ। 2024 सालमा हिजो आज भोलिमा बाल कलाकारको अभिनय उहाँको निकै प्रसिद्ध छ। त्यसपछि क्रमशः गरिब, जीवनरेखा, दाग नमेटिने घाउ, सुन्दर मेरो नाम जस्ता केही टेली चलचित्रमा उहाँले काम गर्नुभयो र पहिलो युगल गीत 2034 सालमा शान्ति शाहसँग उहाँले गाउनुभएको थियो, कमल छेत्रीको शब्द सङ्गीतमा अनि रचना थियो कुश बहादुर बस्नेतको, र हँसिलो मुहारे बहिनी भन्ने यो युगल गीत थियो उहाँको डुएट। र त्यसै गरी पहिलो एकल गीत उहाँले राम थापाको सङ्गीतमा गाउनुभयो, जसमा रचना थियो विमला थापाको, गीतको बोल थियो कल्पनाको नौलो संसार। यो गीत सुपरहिट भयो र उहाँको लागि एउटा ब्रेक थ्रु पनि साबित भयो। र त्यसपछि उहाँले क्रमशः पछाडि फर्केर हेर्नु परेन, लोकगीत, राष्ट्रिय गीत, आधुनिक गीत, भजन, बालगीत, चलचित्र गरेर 200 भन्दा बढी गीतहरू उहाँले रेकर्ड गरिसक्नु भएको छ। उहाँका राम्रा गीतहरू जुन हामी कोलाज सुनाउँछौँ आज, पाहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ, यस्तो राम्रो युवाको गीत उहाँले गाउनुभएको थियो। आजसम्म पनि लोकप्रिय छ यो। राम थापाको सङ्गीतमा उहाँसँग मिलेर गाउनुभएको दिनेश अधिकारीको शब्दरचनामा कल्पनाको नौलो संसार, तिम्रै गालाको सिन्दुर टिपेर हामीले केही समय अगाडि पनि यहाँहरूलाई सुनायौँ यी मिठा गीतहरू। टाढैबाट देख्दा बोलु बोलु लाग्छ, हिक्काहरू मुटुभित्र थुनी, भुलेर पनि नहेरिदेऊ, त्यस्तै कि त फुल मनपर्छ, जब जब देखे तिम्रो, अनि बत्ती बाली खोजु कहाँ, जहिलेदेखि यो मनमा बसेँ, बालानन्द भक्ति गीत, भजन गीतहरू पनि उहाँका त्यत्तिकै राम्रा छन्। र तत्कालीनताका उहाँका केही गीत यी एल्बमहरू पनि प्रकाशित भएका छन्, बजारमा आएका छन्। बेस्ट अफ दिवाकर मेलोडी टाइम्सबाट, झझलको म्युजिक नेपालले बजारमा ल्यायो, सङ्ग्स अफ दिवाकर इन्द्रेणी क्यासेट्सबाट, त्यस्तै कहानी यो प्रेमको रत्न रेकर्डिङबाट बजारमा आयो। र वास्तवमा उहाँका गीतहरू उहाँको युट्युब च्यानल दिवाकर खड्कामा पनि यहाँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। Bharat, Singapore, Hong Kong, Bangladesh, Sri Lanka, Thailand, Pakistan, Germany, Belgium, Norway, France, Luxembourg, Holland आदिको उहाँले साङ्गीतिक भ्रमण पनि गर्नुभएको छ। तत्कालीन भनौँ न नेपाल वायु सेवा निगम को कर्मचारीको हैसियतले पनि उहाँले जापान आदि मुलुकमा पनि भ्रमण गर्नुभयो। र विभिन्न भनौँ उहाँले अहिले हालै राष्ट्रपतिको जुन महामहिम राष्ट्रपतिको हातबाट नातिकाजी स्मृति समाजद्वारा जुन यो नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080बाट पनि एउटा लेजेन्ड गायकको रूपमा सम्मानित हुनुभएको छ। यसरी भनौँ करिब 5-6 दशकको लामो कलाकारिता र अभिनयको यात्रा साथै गायनको यात्रामा यहाँसम्म पुग्नुभएका वरिष्ठ गायक दिवाकर खड्का आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। दिवाकर दाई, एकदम welcome to our show. यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, यहाँलाई र सम्पूर्ण जति पनि दर्शक श्रोताहरू अहिले मलाई हेरिरहनु भएको छ, यहाँहरूलाई मेरो तर्फबाट हार्दिक नमन भन्न चाहन्छु।
हजुर, खुसी लाग्यो।
हजुर
अब यो यसरी रेडियो आहामा हामी दुईजना होइन ले बोल्ने निकै लामो समयदेखि अब इच्छा थियो दाइलाई बोलाउँ, कुराकानी गरौँ भनेर एकदम आज यहाँ आइदिनु भयो।
हजुर,
र रेडियो आहामा पाल्नु भएकोमा हाम्रो तर्फबाट पनि एउटा सोभिनियर, एउटा उपहार हामी टक्राउँछौँ यहाँलाई।
हस्,
कृपया यो ग्रहण गरिदिनु होला। दिवाकर खड्का यसमा लेखिएको छ, यो रिनाउन्ड लेजेन्डरी नेपाली सिङ्गर अनि त्यस्तै performer and actor with enduring contribution to national arts and culture.
thank you, thank you.
यो यहाँ राखौँ दाजु, ताकि हाम्रा श्रोता दर्शकले पनि हेर्न पाउनुहोस्।
हजुर हजुर,
अब सुरुवात म कसरी गर्छु भने, अब यो तपाईँको अभिनय यात्रा गायनभन्दा पनि जेठो जस्तो देखिन्छ यसो हेर्दा होइन।
हो, हजुर।
बाल कलाकारकै रूपमा 2022 सालमा होइन प्रसिद्ध लोकप्रिय फिल्म माइतीघरमा त्यो माला सिन्हाको छोरा भएर अभिनय गर्नुभएको थियो। पछि त्यो दृश्य के कारणले त्यहाँ हटाइयो?
अब म चाहिँ त्यो बेलामा अलिक बच्चै थिएँ होइन, त्यस्तै 10-11 वर्षको होला।
हो हो,
अनि मैले चाहिँ सुटिङ 15 दिन लगाएर पोखरामा हामीहरू बसेको थियौँ है।
ए इन्ट्रेस्टिङ।
मलाई माला सिन्हाले असाध्यै माया गर्नुहुन्थ्यो। म अलिकति बच्चामा चञ्चलै पनि थिएँ होइन, अलिकति त्यो बेला अलि राम्रो पनि थिएँ अरे होइन।
हजुर, हो, सिपी लोहनी त बित्नुभयो तर माला सिन्हा हुनुहुन्छ।
हजुर, बित्नुभयो। अनि म बेला बेलामा गीत पनि गाइदिइरहने भएर माला सिन्हाले बहुतै मन पराउनुहुन्थ्यो र सुटिङ पनि भयो। पछि यो जुन अशोक सिनेमा हलमा यसको प्रिमियर भएको थियो, पछि अशोक सिनेमा हलमा मलाई पनि बोलाइएको थियो।
हो हो, हजुर,
गएर हेर्दै जाँदाखेरि त अहिले आउला छैन, भरे आउला छैन। पछि मैले बुझ्दाखेरि त्यहाँ चाहिँ त्यो सिन अलि लामो भयो अरे पिक्चर।
ए हजुर,
त्यति बेला त अहिलेको जस्तो हेर्न पाउने चलन थिएन, सुटिङ हुँदै जान्थ्यो अनि अलि लामो पनि भयो अरे।
थिएन। हो,
प्लस अब मुम्बईमा गएर अडियो डबिङ हुनुपर्ने, अब म त बच्चा, सायद उहाँहरूले अब के टेक्नो के मिलेन, त्यसपछि मेरो सिन रहेन त्यसमा।
रहेन त्यहाँनिर।
अनि त्यसपछि त्यसको कति 6-7 महिना 10 महिनापछि मलाई श्रीधर खनाल पटकथक है, उहाँले बोलाउनु भयो, ल दिवाकर तिम्रो यसरी माइती घरमा चाहिँ भएन, अब तिमीलाई मैले एउटा हिजो आज भोलिमा तिम्रो रोल राखिदिएको छु, स्टार्टिङै तिमीबाट हुन्छ भन्नुभयो है।
हो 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 हो, ग्रेट।
र हिजो आज भोलिमा मेरो 15 मिनट जतिको सिन छ र सुरुवातै मैबाट हुन्छ र धेरैबाट तारिफ पनि पाएँ मैले।
हो हजुर,
हाम्रो त्यति बेला वान टेक ओके नै हुन्थ्यो त्यति बेला सुटिङ पनि।
पुरस्कृत पनि हुनुभयो पछि होइन?
हजुर, पुरस्कृत पनि भएँ र त्यही हो। त्यसपछि विभिन्न चलचित्रहरूमा गरेँ।
तर के भने म चाहिँ अलिकति सर्भिस होल्डर पनि भएर मैले यसलाई निरन्तरता दिन सकिनँ, टाइम दिन सकिनँ चलचित्रमा।
ए ओके Okay okay okay.
अब यो त सुटिङको लागि बाहिर जानुपर्ने, कहिले बिदा लिनुपर्ने, हजुर गर्नु पर्यो।
पर्ने, डबिङहरू गर्नु पर्यो।
अनि मलाई अलिक कता कता अब मैले यसमा टाइम दिन सक्दिनँ होला भनेर यो प्रति चाहिँ अलिकति छोड्दैछु।
हजुर हजुर हजुर।
हजुर, कहिलेकाहीँ कहिलेकाहीँ आकल झुकल गर्छु पनि।
नै हुन त अब दर्जनौँ टेलिफिल्ममा काम पनि गर्नुभयो होइन, गर्नु त नगर्ने होइन, तर अब जस्तो हिजो आज भोलिको भने स्मरणीय रह्यो तपाईँको त्यो अभिनय होइन।
हजुर, रह्यो रह्यो। हजुर हजुर।
वास्तवमा सबभन्दा लेटेस्ट कुन फिल्म अथवा टेलिफिल्ममा अभिनय गर्नुभएको छ अहिले पछिल्लो चरणमा?
पछि त अहिले त धेरै भन्न गरेको मैले है। अब जस्तो मैले सुन्दर मेरो नाम मेरो लास्ट होला सायद विजय थापाजीको डाइरेक्सनमा, उहाँ नै हो मेन, उहाँ नै हो।
हजुर। ए सुन्दर मेरो नाम दिपक राजगिरी पनि थिए क्यारे?
त्यसमा मैले एउटा डक्टरको रोल गरेको छु, त्यही हो मेरो लास्ट चाहिँ।
उहाँ नै हो। ए पछिल्लो चाहिँ भनेपछि अफर आएमा गर्नुहुन्छ कुनै कुनै टाइमले मिल्यो भने।
हजुर, पछिल्लो चाहिँ। हजुर, कहिलेकाहीँ टाइमले मिल्यो भने। हजुर,
तर अब मेन स्ट्रिम त हजुरको गायनतर्फ नै हो, गायनलाई नै यहाँले लिएर जानुभयो होइन।
गायनतर्फ।
भनेपछि यो बाल्यकालदेखि नै जुन यो गायन, अभिनय र कलाप्रति नि रुचि कसरी विकास भयो, जस्तो कसरी त्यो तारतम्य मिल्यो अथवा?
अब यसमा चाहिँ के छ भने मेरो बुवा स्वर्गीय भइसक्यो। मेरो बुवालाई कला सङ्गीतमा असाध्यै मनपर्ने उहाँलाई है।
हजुर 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 हजुर।
र त्यति बेला टोल टोलमा यस्तो हामीहरूले स्टेजहरू बनाएर सूर्यबहादुर खड्का, अनि हामीहरूले चाहिँ सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ त्यति बेलामा होइन।
बुवा सूर्यबहादुर खड्का। हो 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 हो
आफैले ड्रमहरू राखेर दुनियाँ अब कति गाह्रो हुन्थ्यो गरेर मेरो बुवाले अनि जहिले नै अर्गनाइज गर्ने जाउलाखेलमा अरू अरू ठाउँमा पनि।
हो हो।
र गीत र सङ्गीत अनि नाटकहरूलाई बहुत उहाँले चाहिँ मलाई चाहिँ जहाँ पनि लिएर जाने अनि पहिलेदेखि नै उहाँले मलाई भन्नुहुन्थ्यो। र यसै सिलसिलामा जुन माइतीघर बन्न लाग्यो, जनरल नरशमशेरद्वारा निर्मित हो यो।
हो हो हो।
उहाँले मेरो बुवासँग परिचय थियो, ल तिम्रो छोरालाई मैले एउटा रोल दिएको छु, ल लिएर आऊ भनेपछि 2 दिनमै म पोखरा उडेँ। पोखरा उडेर सुटिङ पनि भयो, अहिले यहाँले भनिहाल्नुभयो, सुटिङ पनि भयो, सबै भयो, तर रोल भएन, ठिकै छ भन्ने भयो। अनि गानामा चाहिँ मलाई त्यही बेलादेखि नै गाना पनि एकदम, म हिन्दी गाना नेपाली गाना जुन पनि एकचोटि सुनेपछि मजाले गाइदिन्थेँ त्यति बेलामा।
गाइदिने।
अनि त्यही बेलादेखि सुरु हुँदै गयो। पछि म के अरे अध्ययनको सिलसिलामा विराटनगरमा पढेँ, मेरो ठुलो बुवा होइसिन्थ्यो।
ए हजुर।
अनि उहीँ नै मेरो साथीहरूले चाहिँ अब ल कलेजमा अब गीत सित गाउँ भनेर भन्यो, गाउँदै गएँ गाउँदै गएँ। अनि रुचि हुँदै गएपछि अनि 2034 सालमा चाहिँ रेडियो नेपालमा स्वर परीक्षा दिएँ।
हजुर। ए हजुर।
हजुर,
त्यसपछि अनि क्रमशः निरन्तर सुरु भयो।
त्यसपछि क्रमशः
भनेपछि पिताको प्रेरणाले अथवा पिताले
पिता मात्र होइन, मेरो फ्यामिलीमा मेरो जस्तो फुपू हुनुहुन्थ्यो, मेरो मामा हुनुहुन्थ्यो, उहाँहरू सबैले भनौँ न त्यति बेला रेडियोमा गीत गाउनु भन्ने त ठुलो कुरो हो नि होइन।
ए हजुर। हो नि हो नि।
उहाँहरूले नै मलाई प्रेरणा दिएर बच्चैदेखि नै दिनुहुन्थ्यो र विशेष भूमिका त मेरो बुवाकै छ, पिताकै छ।
ए हजुर हजुर हजुर। भनेपछि अब जस्तो चलचित्र क्षेत्रमा नि त्यतिखेर राजा, तत्कालीन राजा वीरेन्द्रबाट होइन 25 वर्ष भएपछि पनि जुन पाउनुभयो, यसलाई कसरी लिनुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, यो चाहिँ मेरो एउटा जिन्दगीको ठुलो एउटा उपलब्धि हो होइन। मेरो लागि त अब राजा वीरेन्द्र चाहिँ अब सम्मान गर्नुपर्ने व्यक्तित्व र उहाँको अगाडि पर्नु नै मेरो लागि ठुलो भाग्यको कुरा हो।
हो हो।
र त्यसमाथि पनि मेरो आफूले जे जुन गरेँ 25 वर्षसम्म पछि भए पनि एउटा सम्मान पाएँ, त्यो चाहिँ एउटा मैले धेरै ठुलो एचिभमेन्ट लिएको छु आफ्नो जीवनको।
आफ्नो जीवनको होइन एउटा।
हजुर
त्यसैले पनि आफूलाई सायद अब यो अभिनयतर्फ होइन अथवा भनौँ न गरिराखौँ भन्ने केही हुटुटी त लाग्दो हो एउटा त्यसले पनि होइन एउटा ऊ दिन्छ।
हजुर, लाग्छ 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 लाग्छ। हजुर,
अब यो जस्तो चलचित्र जुन यहाँले आजभोलि हिजो आज जुन बन्छ नि चलचित्र, यो बनिरहेको बिचमा हिजोको चलचित्र र आजको चलचित्रमा नि र त्यसको गायनमा पनि कस्तो फरक पाउनु भएको छ?
हजुर, भोलि। हजुर हजुर,
जस्तो अब हिजो एउटा भनौँ न कलाकारलाई, माला सिन्हाकै कुरा गर्नुभयो, कलाकारलाई लिएर त्यत्रो एउटा भयङ्कर हुन्थ्यो, एउटा उनीहरूसँगै मर्ज हुने गीत गाउनु पर्थ्यो, र आजका चलचित्र र आजका गीतहरूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो बेलादेखि क्या?
हो।
तपाईँ अब लेजेन्ड, अब पुरानो मान्छे हुनुभयो।
अब मेरो विचारमा चाहिँ अब अलिकति म पुरानो मान्छे भए भएर होइन, अब मैले अहिलेसम्म चलचित्र जति पनि बने नि नेपालमा, माइतीघरलाई उछिन्ने कुनै पनि चलचित्र देखेको छैन।
हजुर है।
चाहे टेक्नोलोजी होस्, चाहे स्टोरी होस्, चाहे त्यसको सङ्गीत होस् र कलाकारिताकै हिसाबले पनि है। त्यस्तै अब हुन्छ, अहिले बन्छन् केही गीत चलचित्रहरू बनेका छन्, तर के भने त्यति पपुलर चाहिँ हुन सक्दैन है।
बनेका छन्।
र पुरानो चाहिँ उनीहरूको अनुभव, BS Thapa हुनुहुन्थ्यो डाइरेक्टर, मुम्बईबाट आउनुभएको होइन, अब कलाकार एक से एक लिनुभएको थियो।
त्यतिखेर होइन?
त्यो मात्र होइन, त्यति बेलाका जस्तो सिन्दुरै भन्नुहोस् होइन, त्यति बेलाका बनेका चलचित्र र अहिलेमा धेरै फरक छ।
हो नि।
अब अहिले चाहिँ कस्तो भने अलिकति मान्छेलाई एकचोटि हिट हुन्छ, अहिले तपाईँले देखिरहनु भएको छ कति चलचित्रहरू कति कमायो कति राम्रो भयो भन्छन्, त्यसपछि फेरि मान्छेको दिमागमै आउँदैन त्यो चलचित्र। तर आमा हेर्नुहोस्, हिजो आज भोलि हेर्नुहोस्, कुमारी हेर्नुहोस्, अहिले पनि सम्झना आउँछ नि, त्यसको सङ्गीत हेर्नुहोस्।
अहिलेसम्म आउँछ। हो नि।
त्यसकारण मलाई चाहिँ त्यो बेलाको जस्तो चलचित्रहरू र अहिलेकोमा धेरै फरक भएको जस्तो पाउँछु।
पछि कलाकारिताको निखारपनदेखि लिएर अब त्यसमा विविध कुराहरू छन्, यसका कारणलाई जस्तो के देखाउनुहुन्छ कि अब गीत सङ्गीत पनि मेहनत गरेर बनाइन्थ्यो त्यतिखेर होइन, असाध्यै मेहनत गरेर बनाइन्थ्यो,
अब गीत सङ्गीतमा पनि एउटा अनुशासन थियो हेर्नुहोस् है।
अनुशासन थियो, चाँडै चाँडै पपुलर हुँ, चाँडै जली मरौँ भन्छ, तातै खाउँ भन्छ नि।
अनि अब हामीले जस्तो अहिले मैले भनौँ न, अहिले पनि म रेकर्डिङमा गइरहेको छु, गाउँछु पनि। अब अहिले चाहिँ कस्तो भयो भने गीत सङ्गीतको कुरा गरौँ म। अब आफू पहिला हामीले रेडियोमा लाइभ रेकर्डिङ गर्दाखेरि 20-25 जना म्युजिसियनसँग बस्नु पर्थ्यो, अनि अलिकति आफ्नो इज्जतको पनि कुरा हुन्थ्यो।
हो नि, अर्केस्ट्रा हुन्थ्यो होइन, हुन्थ्यो,
आफूले बिगारिदियो भने उहाँहरूले फेरि सुरुदेखि गर्नुपर्ने, उहाँहरूले पनि बिगाऱ्यो भने हामीलाई फेरि दुःख हुने गाउने।
पर्थ्यो
अनि त्यस कारण हामी एकदम पुरा आफूलाई भनौँ न अभ्यास गरेर गर्थ्यौँ।
गरेर
र हाम्रो पालामा म एउटा भाग्यमानी के ठान्छु भने त्यति बेलाका हस्तीहरू जस्तो नारायण दाई भयो, नातिकाजी, शिवशङ्कर, तारा देवी, मिरा दिदी, उहाँहरूको पालामा कमसेकम उहाँहरूसँग यस्तो साँठगाँठ गर्ने मौका मलाई पनि पाएँ, मैले पनि पाएँ है।
हो नि।
र हामीले पुरानोमा एकदम अभ्यास गरेर जुन गाउँदाखेरिको जुन फुर्ती थियो, जुन रमाइलो थियो, त्यो चाहिँ अहिले मैले पाउँदिनँ अहिलेको गानाहरूमा है।
हो।
त्यसकारण अब यो समयको हजुर
होइन, तर समयको खेल पनि हो दाइ। जस्तो सँगै एउटा कुरा गरौँ न, जस्तो के भन्दाखेरि तपाईँहरू त क्यासेटको पालामा, सिडीको पालामा रहनुभयो, अहिले त युट्युबमा गएर थन्किया छ गीतहरू होइन, टिकटकमा गएर थन्किया छ, भाइरल हुने पनि होडबाजी छ, एआईको जमाना पुगिसक्यो होइन।
हजुर एआई अब एआईको जमाना आइसक्यो। हजुर
अब यसलाई, यो परिवर्तनलाई कसरी हेर्नु भएको छ? यो
त्यही त मैले अब मान्छे त अब परिवर्तन अनुसार त जानै पर्छ होइन, जानै पर्छ, चल्नै पर्छ।
जानुपर्छ, चल्नु त पर्छ।
अब पहिला यही सिडी हामीले कहाँबाट क्यासेट किन्नु पाऊँ, कहाँबाट ल्याउने भन्ने हुन्थ्यो।
हो
एकचोटि त्यो क्यासेट बिग्रियो भने एउटा त्यो धागो जस्तो न हो, त्यो टेप न हो, त्यो बिग्रेपछि फेरि गाह्रो हुन्थ्यो।
हो हो नि, हो नि, हो नि। हजुर, तपाईँहरू त कार्टेजको जमानामा
कार्ट्रेजको जमानामा रेडियोमा कार्ट्रेजबाट हजुर स्पुल भयो, बज्थ्यो।
स्पुल भयो।
अब अहिले चाहिँ भनौँ न टेक्नोलोजीले अब मलाई लाग्छ अब हामी गाउने पनि चाहिँदैन जस्तो भइसक्यो। या अहिले यस्तो यस्तो मिठो मिठो कुनै गीत त एकदम राम्रो पनि बजाएको छ, बनाउँदो रहेछ है।
हो, बना हो, बनाउँछ बनाउँछ बनाउँछ, ठ्याक्कै बनाउँछ।
अब गीतकारहरूलाई पनि त्यस्तै छ। अब त्यही हो, समयअनुसार चल्न सिक्नुपर्छ, तर आफूलाई मनमा लागेको कुरा चाहिँ छोड्न सकिँदैन, छोड्न पनि हुँदैन।
भावना त चोर्न सकिन्न नि, छोड्न पनि हुँदैन।
हजुर हजुर
एकदम सही कुरा गर्नुभयो। अब भनेपछि यो अभिनयबाट सङ्गीततर्फ जुन तपाईँको यात्रा छ नि, त्यसलाई कसरी लिनु भएको छ मोडियो?
हजुर।
जस्तो 34 सालदेखि करिब 5 दशक निरन्तर यो क्षेत्रमा हुनुहुन्छ र जस्तो अचानक तपाईँको यो टर्निङ पोइन्ट कसरी आयो अभिनयबाट गायनमा?
मैले अघि भनिहालेँ, म चाहिँ स्थायी नेपाल वायु सेवा निगममा त्यो तत्कालीन म जब गर्थेँ र जबको सिलसिलामा कहिले कता कहिले कता जानुपर्ने पनि हुन्थ्यो होइन।
तत्कालीनताका, अहिलेको नेपाल वायु सेवा निगम।
जस्तो म दिल्लीमा पनि पोस्टिङ भएर गएँ होइन, बसेँ।
हो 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 हो।
अब मैले भने चलचित्रमा चाहिँ टाइम धेरै दिनुपर्ने, तर गीतमा चाहिँ अब रियाज चाहिँ घरमा हुन्थ्यो र रेकर्डिङको दिनमा मात्रै हो मेन बिजी हुने। त्यसले गर्दाखेरि मेरो यो अलिकति टर्निङ पोइन्ट पनि भयो र अहिले त अब टोटल्ली गानामा मात्रै।
भनेपछि यो यसलाई कसरी बुझौँ? जस्तो त्यतिखेर प्रकाश श्रेष्ठ दाई पनि लगभग जागिर गर्नुभयो होइन, तपाईँहरूसँगै हो क्यारे होइन, तपाईँहरू
हजुर हो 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 सँगै हो। अर्को ओबी सोल्टी हुनुहुन्थ्यो, एउटा लोकगायक, उहाँ क्याप्टेन पनि हुनुहुन्छ।
लोक गायक हुनुहुन्थ्यो।
हजुर।
हजुर हजुर। अनि त्यतिखेर अब आजको दिनमा एउटा कलाकारले जागिरै गरेर गीत गाउनुपर्छ कि होइन, गायनको लागि प्रशस्त माध्यमहरू छन्, घर गाडी बनाएका पनि गायक कलाकारहरू छन् होइन। इन्कमकै कुरा गर्दा हिजो त्यो जागिर एउटा बाध्यता थियो, गर्नै पर्ने हुन्थ्यो गायक कलाकारलाई, गायक गायिकालाई अथवा कलाकारलाई, के के थियो जस्तो लामो समय जुन तपाईँ यसमा लाग्नुभयो नि।
अब यसमा म एउटा कुरा काटिहालेँ तपाईँलाई होइन एमजी।
हजुर भन्नु नि प्लिज। हजुर।
हामी चाहिँ कस्तो युगको मान्छे पऱ्यौँ भने कुनै पनि स्टेजहरू बनाउँदाखेरि आफैले ड्रम समेत बोक्नुपर्ने स्थितिका मान्छे पऱ्यौँ र हामीले सौकको रूपमा मात्र लियौँ।
ओहो हो।
त्यो बेलामा गीतहरूलाई जसले यसरी अहिलेको जस्तो यस्तो विकास हुन्छ जस्तो ठानेका थिएनौँ है।
थिएनन्, हो।
र हामी गीत गाउन पाए, रेडियोमा आफ्नो गीत बज्यो भने हाम्रो लागि त्यही नै ठुलो कुरो थियो, चाहना थियो।
हो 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 हो।
र अहिले जस्तो अब तपाईँहरूको अहिले मिडिया धेरै भयो, अब चिनिने पनि भयो। हाम्रो नेपाल टेलिभिजन नआउन्जेलसम्म हामीले गाए पनि, हामी सँगै भए पनि मान्छेले चिन्थेन, अनि आफूले आफूलाई नै चिनाउने मौका दिनुपर्ने हुन्थ्यो।
दिनु पर्थ्यो।
तर अब अहिले त एउटा गीत हिट भयो भने त्यो कलाकारले 5 वर्ष 4 वर्ष मजाले टिक्छ होइन।
ठिक छ।
र अब पहिला पहिला यसरी देश विदेशमा गएर यसरी स्टेज प्रोग्रामहरू गर्ने भन्ने त हाम्रो पालामा थिएन होइन। हार्डली कहिलेकाहीँ कहिलेकाहीँ यसो बोलाउने ओर्ने बेग्लै हुन्थ्यो। र हामी चाहिँ व्यापारको सिलसिलामा चाहिँ जबकै आरएनसीमा, नेपाल एयरलाइन्समा भएको हुनाले व्यापारको सिलसिलामा हामीले व्यापार प्रवर्धन गर्नको लागि चाहिँ जान्थ्यौँ र त्यो बेला प्रोग्राम गऱ्यौँ। र अब अहिलेको कलाकारहरू धेरै लक्की भन्छु म होइन, अहिलेको कलाकारलाई जसलाई आफूसँग अलिकति केही छ, राम्रो ट्यालेन्ट छ भने उहाँहरू राम्रोसँग इस्टाब्लिस हुन सक्नुहुन्छ।
ए ओके। राम्रो ट्यालेन्ट छ, खुबी छ भनेदेखि।
र हामी चाहिँ, मैले अघि नै भनिहालेँ, हामी आफ्नो सोखको लागि विशेष ध्यान दियौँ।
त्यस हिसाबले त अहिले साँच्चीकै सिरियसली साधना गरेर आउने हो भने हजुरले भने जस्तो अहिले अपर्च्युनिटी झन् छ र अहिले धेरै राम्रो गर्न सकिन्छ गायनमा विगतभन्दा, होइन?
सकिन्छ, सकिन्छ, सकिन्छ।
भनेपछि अब एउटा कुरा
अहिले कतिपय राम्रा कलाकारहरू जन्मिरहनु भएको छ नि अहिले पनि, त्यसै कारण त हो।
हो नि, हो नि, हो नि,
हजुर,
हो पक्कै पनि। भनेपछि अपर्च्युनिटी धेरै छ भन्न खोज्नु भयो।
धेरै छ, राइट।
अब जस्तो त्यही हिसाबले कुरा गर्दा नि 2034 सालमा स्वर टेस्ट पास गर्दाका क्षणहरू, जस्तो शान्ति शाहसँग होइन पहिलो युगल गीत गाउनुभयो र त्यो क्षण जुन राम थापाको सङ्गीतमा कल्पनाको नौलो संसार होइन गाउँदाखेरिको क्षणलाई कसरी स्मरण गर्नुहुन्छ क्या आजको दिनमा आएर?
हजुर, अब म चाहिँ बाल्यकालदेखि नै अब गीतमा रुचि भए मान्छे भनिहालेँ मैले अघि नै होइन। र साथीभाइको लैलैमा लागेर रेडियो नेपालमा स्वर परीक्षा गरेँ।
त्यतिखेर त्यो चाहिँ जरुरी थियो।
रेडियो नेपाल चाहिँ कस्तो भन्नु होला भने जसरी अहिले आएर एसई एसएलसी दिइन्छ नि, त्यो चाहिँ एउटा खम्बा नै हो। र रेडियोमा नगाएसम्म बाहिर गाएर केही भ्यालु थिएन है, राम्रो पनि थियो।
थिएन, त्यो एउटा राम्रो पनि थियो।
र मैले लक्किली म फर्स्ट टाइममै पास गरेँ 2034 सालमा।
हजुर हजुर।
कतिपय अहिलेका इस्टाब्लिस सिङ्गरहरू पनि दुई तिनचोटि पनि दिनुभएको छ उहाँहरूले स्वर परीक्षा, र पास भएँ।
हो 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 हो।
पास भएपछि मलाई गीतको खोजी थियो एकदम, म कहाँ गाउँ कोसँग गाउँ भन्ने थियो। अनि मेरो चाहिँ शान्ति शाहसँग एउटा पहिलेदेखि नै परिचय थियो। ल ठिक छ, त्यो बेला रेडियो नेपालमा डेट निस्किन्थ्यो है।
हो।
अहिले जस्तो यो भनौँ न स्टुडियोहरू थिएन, रेडियोलाई कुरिरहनु पर्थ्यो।
थिएनन्।
अनि त्यो महिनाभरिमा यो गायकले योसँग गाउने, यो गायकले यो गर्ने भनेर हुन्थ्यो। अनि उहाँको डेट निस्किएर रहेछ, ल दिवाकर भाइ म तिमीलाई चाहिँ गाउन लाउँछु भन्नुभयो।
ग्रेट।
मलाई एकदम ठुलो खुसीको कुरा भयो। र त्यो गीत चाहिँ हामीहरूको रेकर्डिङ गरेपछि 3-4 दिनपछि मात्र रिलिज हुन्थ्यो त्यो गीत होइन। अनि म पर्खेर बसिरहेको थिएँ एकदम, मेरो लागि त अब त्यो ठुलो, अब भनौँ परिवारलाई सबलाई सुनाउँदाखेरि त धेरै ठुलो कुरो भयो। र त्यसपछि मैले तुरुन्तै मेरो डेट पाएँ सिङ्गल र कल्पनाको नौलो संसार। हाम्रो राम थापा त्यति बेला हाई हाई बनकाली माई भन्ने गीतबाट सुपर हिट हुनुभएको थियो लोकगीतमा।
निकै उहाँ त लोक आधुनिकमा त चर्चित हुनुहुन्थ्यो।
र उहाँलाई पनि कता कता यो अब अहिले यसरी उहाँको नाम चल्नु रहेछ, उहाँलाई आधुनिक गीतमा एकदम सङ्गीत दिनलाई रहर लागिरहेको रहेछ। अनि मेरो एउटा साथी मार्फत राम थापालाई चिन्नु भएको रहेछ उहाँले, अनि उहाँ र मेरो परिचय भयो। अनि राम थापाले ल दिवाकरजी एउटा आधुनिक गीत मलाई गर्नु मन छ, सङ्गीत मलाई एकदम राम्रो हुन्थ्यो भन्नुभयो। अनि मैले हुन्छ नि त गाउँ भनेर उहाँ, म र विमला थापा जो चाहिँ प्रहरीमा पछि उहाँ डिआइजी समेत हुनुभयो क्यारे, उहाँको पनि पहिलो गीत, राम थापाको सङ्गीत पनि पहिलो र मेरो पनि एकल गायन पहिलो गीत, हाम्रो तिनजनाको संयुक्त उसमा चाहिँ कल्पनाको नौलो संसार 2035 सालतिर रेकर्डिङ भयो रेडियोमा।
हो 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 हो। पहिलो गीत शब्द। हुन त दाइ आज पनि गाउनुहुन्छ कल्पनाको नौलो संसार, एक एक लाइन जाओस् न।
अझ चाहिँ अब उही भयो, अब भन्यो भने अब चिसो छ तैपनि म एकचोटि गाउँछु आज।
अब आज त अब होइन तपाईँ लिभिङ लेजेन्ड भएर आउनु भएको छ।
यो मेरो जिन्दगीको पहिलो गीत होइन, यो कहिले पनि बिर्सिन सक्दिनँ।
हजुर हजुर। वास्तवमा आज अब हामी ठ्याक्कै 5 दशक पछाडि फर्किँदैछौँ होइन, यो एउटा गजबको कुरा।
कल्पनाको नौलो संसार बसाएर त्यहाँ सजाउँ, या सपनाको फुलबारीमा मेरी मायालुलाई सजाउँ, भन मेरी प्रियसीमा तिमीलाई कहाँ सजाउँ, तिमीलाई कहाँ सजाउँ।
वाह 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 वाह, incredible, mind blowing, great, fantabulous. त that was all about Diwakar Khadka. त गायक, वरिष्ठ गायक, लिभिङ लेजेन्ड दिवाकर खड्का आज हामीसँग हुनुहुन्छ। श्रोता तथा दर्शक, अब हामी उहाँले गाउनुभएका सुपरहिट गीतहरूको कोलाज प्रस्तुत गर्छौँ र त्यो कोलाजपछि एउटा न्युज ब्रेकपछि पक्कै पनि आउनेछौँ। एउटा कोलाज सुनाउँदै तपाईँले गाउनुभएका गीतहरूको, यसबाट तपाईँको हाम्रा श्रोता दर्शकलाई पनि पुरा जानकारी हुन्छ कि तपाईँको गीतहरू कस्ता थिए, के थिए, कुन बेलामा भन्ने बारेमा एउटा छोटो झलक छ।
स्योर, हुन्छ, हस् हस् हस्
यो झलकपछि हामी पुनः आउनेछौँ। सुनौँ यो एउटा झलक अल अबाउट दिवाकर खड्का।
गुन्जन्छ आकाश, धरती सूर्य र जुन, गुन्जन्छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजीसम्म लाइभ सुन्दै आइरहनु भएको कार्यक्रम हो। यो कार्यक्रमलाई यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्ज मार्फत, हाम्रो वेबसाइट मार्फत पनि संसारभरि, हाम्रो अफिसियल फेसबुक पेजमा पनि यहाँहरूले डाइरेक्टली गएर लाइभ हेर्न अनि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यो कार्यक्रमको बारेमा हामीलाई उमेश रेग्मीले, प्रशान्त राज भण्डारीले, राधारामजीले पनि सुन्नु भएको छ र नमस्कार भन्नुभएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट नमस्कार छ। र साथसाथै कार्यक्रम आहा रेडियो भोइसको पुनः प्रसारण शनिबार नै राति 8 बजेदेखि 10 बजीसम्म सुन्दै आइरहनु भएको छ। र अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। आज हामीसँग हुनुहुन्छ नेपालका लिभिङ लेजेन्ड, वरिष्ठ गायक, नायक, प्रतिष्ठित अभिनेता पनि हुनुहुन्छ दिवाकर खड्का। र उहाँका मिठा मिठा गीतहरू पनि हामी सुनाउँदैछौँ, सुनिरहेका छौँ। कोलाज पनि, झलक पनि सुनायौँ यहाँहरूलाई। र अवश्य पनि अब त्यही क्रममा सेरोफेरोमा म उहाँलाई पुनः स्वागत गर्छु कार्यक्रममा। दिवाकर खड्का दाई, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, हामीले एउटा झलक सुन्यौँ, त्यसमा ज्यादै राम्रा राम्रा होइन गीतकारहरू, सङ्गीतकारहरूसँग सहकार्य गर्नुभएको थियो यहाँले होइन।
हजुर,
यो कस्तो स्मरण गर्नुभयो आजको दिनमा यो झलक सुनेर? अहिले ब्रेक अगाडि जुन मिठा मिठा गीतहरू यहाँका सुनायौँ हामीले, आयो
अतीतका याद आयो होइन, पुराना मेरा अग्रज दाईहरू र मेरा साथीहरूको झलझलको पनि आयो।
हो नि?
र मैले असाध्यै माया गर्ने मेरो मित्र जसको सङ्गीतमा मैले पहिलो गीत गाएँ, राम थापा, उहाँ अहिले यो धरतीमा हुनुहुन्न, तर पनि म उहाँलाई सम्झिन चाहन्छु।
ए हजुर, हो, हुनुहुन्न, हजुर,
र यसै सन्दर्भमा मैले जहिले पनि उहाँको मङ्सिर 5 गते पुण्यतिथि हुन्छ, त्यो पुण्यतिथिमा कहिले टेलिभिजनहरूबाट, कहिले एफएमबाट मैले उहाँलाई ट्रिब्युट दिने गरेको छु।
हो, हो नि,
र एभ्री इयर है मैले उहाँलाई पनि सम्झिन चाहेँ।
हो हो,
र अरू मेरा मित्रहरू, गीतकार सङ्गीतकार, हामीले गरेका स्ट्रगल रेडियो नेपालमा त्यो सम्झना आयो, तपाईँले दिलाइदिनु भयो।
होइन, हो नि।
हजुर,
अब वास्तवमा यो रेडियो नेपालले नि तपाईँको जीवनमा, सङ्गीतको जीवनमा कस्तो प्रभाव पारेको छ र जस्तो best of Diwakar, songs of Diwakar जस्ता एल्बमहरूले कस्तो अर्थ राख्छन् आजको दिनमा आएर होइन?
अब रेडियो नेपाल नभएको भए हाम्रो कुनै औचित्य हुन्थेन होइन, हामी त्यतिखेर हामी गायक भन्ने नै हुन्थेनौँ।
त्यतिखेर
र अब अहिलेको स्थितिमा हामीले गीत गर्नु पर्यो भने आफ्नै लगानी गर्नुपर्छ, तर हामीलाई रेडियो नेपालले भनौँ न बोलाएर एउटा एक वर्षमा, 6 महिनामा, 3 महिनामा भए पनि गीत गाउनलाई दिएको थियो।
हो,
त्यो एउटा रेडियो नेपाललाई म चाहिँ एउटा आफ्नो ठुलो के भनौँ त्यसलाई एकदम श्रेय दिन्छु र सम्मान गर्छु रेडियो नेपाललाई।
श्रेय दिन्छु होइन, सम्मान पनि छ।
हजुर
एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर
जस्तो यिनै जस्तो बेस्ट अफ दिवाकर आजभोलि त एल्बम आउँदैन, सङ्ग्स अफ दिवाकर जस्ता एल्बमहरू जुन आउँथे नि, यसले पनि त आज होइन तपाईँलाई एक प्रकारको यो भ्यालु चेनको रूपमा क्रिएट गर्दै युट्युबमा पनि ती गीतहरू राख्दै जानुभएको छ होइन।
हजुर हजुर हजुर
अब आजभोलि भलै त्यो एल्बमहरू त आउनुहुन्न, तर यिनीहरूले त थुप्रै माने राखे नि त्यो बेलामा होइन, दिवाकर खड्कासँग सम्बन्धित
आउँदैनन्, राखेँ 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 राखेँ। र यो चाहिँ एउटा आफ्नो व्यक्तिगत लाइब्रेरी जस्तै हो होइन।
लाइब्रेरी जस्तै हो।
अब यो अरू क्यासेटहरू भनेको बिग्रेर जान्छ, नासिएर जान्छ, यो चाहिँ रहिरहन्छ।
हो हो हो
अनि त्यसले गर्दाखेरि पनि मैले जति सक्दो आफ्ना पुराना गीतहरूलाई कलेक्सन गरेर राखिरहेको छु युट्युबमा।
हो। हुन त दाइ, जस्तो तपाईँले लोक, राष्ट्रिय, आधुनिक, भजन होइन थुप्रै विधामा गाउनुभयो, चलचित्र, बालगीत होइन सबै जसो विधामा उत्तिकै गीतहरू गाउनुभयो, दखल राख्नुहुन्छ।
चलचित्र, बालगीत। हजुर हजुर।
कुन विधा अझ बढी नजिकको जस्तो लाग्छ तपाईँलाई यसो सोचेर ल्याउँदा?
मलाई चाहिँ अब मैले अघि नै भनिहालेँ, मैले खास कुनै अध्ययन गरेको मान्छे होइन म है, कतै पनि सिकेको छैन। जे जति छ मेरो आफ्नै गड गिफ्ट हो है, म त्यसैमा नै गरिरहेको छु।
ए ओके, ग्रेट।
र पहिल्यैदेखि नै मैले चाहिँ यसबाट केही पाउँछु, बेनिफिट लिन्छु भनेर गरेको होइन। एउटा सोखको भरमा, साथीभाइहरूले उचालेको भरमा गायक बनेको हो म है। र अहिलेसम्म पनि स्वास्थ्यले दिएर म भजन गीतहरू गाइरहेको छु। र मलाई मनपर्ने विधा चाहिँ आधुनिक, यो गानामा पनि आधुनिक गीत बहुतै मनपर्छ र आधुनिक गीत चाहिँ मैले धेरै गाएको छु।
हजुर।
र अनि हालसालै मैले करिब 6 वर्ष जति भयो मेरो मित्र वरिष्ठ रचनाकार सुभाष चन्द्र ढुङ्गेल, उहाँको एउटा एल्बमै मैले भजनको एल्बम गाइदिएको छु, जसमा मलाई साथ दिनुभएको छ देविका बहिनीले, सङ्गीता थापा बहिनीले र अरू मेरो एउटा मित्र हुनुहुन्छ, राम्रो कम्पोज गर्नुहुन्छ, लोकबहादुर शाक्य, उहाँको एकल सङ्गीतमा र सुभाषजीको रचनामा भजनहरू पनि गाएको छु।
हजुर। उहाँ त धेरै राम्रो गीतकार। हजुर।
तर विशेष मलाई चाहिँ आधुनिक गीतै मनपर्छ।
भनेपछि अब स्वर टेस्ट पास गरेको मान्छेलाई त्यो बेलामा त कुनै सङ्गीत गुरु वा केही त्यस्तो तालिमहरू केही त लिनु पर्थ्यो होला नि त। तपाईँले जस्तो अब औपचारिक रूपमा यसको शिक्षा नलिए तापनि त्यतिखेर सङ्गीत गुरु अथवा सिक्ने कुरा, जान्ने कुरा त महत्त्वपूर्ण थियो होला नि।
महत्त्वपूर्ण थियो, तर मैले चाहिँ अब भनौँ न बच्चैदेखि गाइरहेको हुनाले यसैलाई नै चलिहाल्छ भन्ने हिसाबले लिएँ। तर वास्तवमा भन्नु हो भने गुरु चाहिँ थाप्नुपर्ने जरुरी नै थियो, जरुरी थियो, तर गर्न सकिनँ मैले। हजुर, थिएन, थिएँ।
त्यतिखेर पनि सङ्गीत गुरुहरू त थिए होइन, थिए नि, राम्रो सिकाउनेहरू त थिए।
हजुर हजुर। तर धेरै जस्तो म चाहिँ राम थापासँगै बसेर गिटारमा हामीहरू दुईजना अध्ययन गर्थ्यौँ। अब एक किसिमले ऊ पनि गुरु जस्तै भयो, गुरु नै भयो।
गुरु नै हो किनभने उहाँ त सङ्गीतको आफै पनि गुरु हो, बुढानीलकण्ठमा समेत पढाउनुहुन्थ्यो, हामीलाई समेत पढाउनु भयो उहाँले होइन, यो कुरा पनि हो।
हजुर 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 हजुर।
जस्तो त्यसो भए तपाईँले त्यतिखेर सङ्गीत चयन गर्दाखेरि नि जुन हिसाबले आउनुभयो, कस्ता शब्द, सङ्गीत, भावलाई प्राथमिकता दिएर गाउनुहुन्थ्यो?
अब शब्द चाहिँ कस्तो भने रेडियोमा हामीले हार्डली एक वर्षमा दुईटासम्म गाउन सक्थ्यौँ होला गीतहरू है। अनि भरसक चाहिँ राम्रो गीतकारहरू, अलि वरिष्ठ गीतकारहरूको गाउन पाए हुन्थ्यो भनेर जस्तो लाग्थ्यो। र त्यस्तै सङ्गीतकार पनि चयन हामीले आफ्नो डेटमा जो सङ्गीतकार गाए पनि हुन्थ्यो र उहाँहरूसँग गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले।
हजुर।
तर मलाई एउटा दुःख मेरो जीवनमा के भयो भने नाति दाई मलाई असाध्यै मनपर्ने सङ्गीतकार हो, त्यस्तै शिवशङ्कर दाई, उहाँ दुईजनाको चाहिँ कम्पोजमा मैले गर्न सकिनँ। यो मेरो जिन्दगीमा खड्किरहने कुरा हो। तर अलमोस्ट सबै इच्छा थियो तर भएन है, बितेर जानुभयो।
गर्ने इच्छा थियो होइन, उहाँहरू बितेर जानुभयो।
र धेरै जस्तो गीतकार, राम्रो गीतकारहरू, वरिष्ठ गीतकारहरू र सङ्गीतकारको चाहिँ गीतहरूमा स्वर चाहिँ दिएको छु।
दिनुभएको छ।
हजुर
अब जस्तो पाहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ जस्ता गीतहरू आजसम्म पनि उत्तिकै लोकप्रिय छन् क्या, यस्ता गीतहरू कमै बन्छन् वास्तवमा होइन, हिजो आज पनि कुरा गर्दा यसको कारण के देख्नुहुन्छ?
हजुर।
जस्तो लामो समयको लोकप्रियता जुन गीतले दियो त्यसको महत्त्वलाई कसरी हेर्नु भएको छ?
अब यो पाहाड झुक्नुपर्छ चाहिँ यसमा लामो कहानी छ एउटा। यो रत्न रेकर्डिङ संस्थानले, तत्कालीन रत्न रेकर्डिङ संस्थानले एउटा राष्ट्रिय गीतको चाहिँ कम्पिटिसन गरेको थियो।
हो।
अनि राम थापाले हरेक कुराहरू कम्पोज गरे कि नयाँ सिर्जना गरे कि मलाई चाहिँ फोन गरेर ल दिवाकरजी मैले यसरी गरेको छु, तपाईँ आएर प्र्याक्टिस पनि गरिदिनु पर्यो, र उहाँलाई पनि गीतमा अलिकति मैले सघाइदिन्थेँ। र एक दिन यही कम्पिटिसन हुन लागेको रहेछ। अनि राम थापाले मलाई फोन गर्नुभयो, ल राष्ट्रिय गीतको यसरी कम्पिटिसन हुँदैछ, यसमा तपाईँले भाग लिनुपर्छ भन्नुभयो।
ए
ठिक छ भनेर भने, पुलिस क्लबमा थियो त्यो बेलामा, भाग लिएँ।
गाउँदै जाँदाखेरि अब सङ्गीतकार उहाँ राम थापा, उहाँलाई पनि अलिकति जोस चलेछ कि के भयो, प्रतियोगितामा हामी थियौँ, मैले गाइरहेको थिएँ, त्यसपछि उहाँले हार्मोनाइज गर्नुभयो। पछि यो गीत चाहिँ त्यति बेला कम्पिटिसनमा चाहिँ गाइयो, तर पुरस्कृत हुन सकेन। र मलाई त्यति बेलाको जिएम साहेबले यो गीत बहुतै राम्रो छ दिवाकरजी, ल तपाईँलाई चाहिँ अब यो हाम्रो रत्न रेकर्डिङको तर्फबाट रेकर्ड गर्नु पर्यो भनेर 10वटा गीतको एउटा निक्लिएको थियो एल्बम, त्यो गीतमा यो गीत गरेको हो। र हाम्रो दिनेश अधिकारी वरिष्ठ गीतकार कविज्यू, उहाँको शब्द धेरै राम्रो, र राम थापाले मलाई यो एउटा गीतमा चाहिँ धेरै ठुलो गुण लगाएको छ।
हो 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 हो।
हजुर
वास्तवमा अहिलेसम्म पनि गाइरहनु भएको छ भन्ने कुराको प्रमाण एउटा गीत छ, त्यो गीत हामी सुनाउँछौँ अहिले। ऋतु कणेलसँग गाउनुभएको छ, जो प्रसिद्ध गायिका हुनुहुन्छ होइन, उहाँसँग मिलेर एकदमै मिठो गाउनु भएको छ।
हजुर हजुर हजुर
त्यो म अहिले सुनाउँछु अवश्य पनि, किनभने नपिएको नसा पनि होइन, प्रकाश कुइकेलको शब्द रचनामा कपिल लोहनीले सङ्गीत दिनुभएको गीत अहिलेसम्म पनि तपाईँको लेटेस्ट गीत हो यो।
हजुर रचना, हजुर
कहिले रेकर्ड गर्नुभयो?
लेटेस्ट गीत यो 3 महिना जति भयो।
3 महिना जति अनि
हजुर, यो चाहिँ यसको एरेन्ज चाहिँ मनोहर सुनाम भाइको हो।
गर्नुभएको छ।
र यो गीत चाहिँ कस्तो भने हाम्रो कपिल भाइले बहुतै राम्रो कम्पोज गर्नुभएको छ। अनि ऋतु बहिनी पनि मलाई धेरै नै गीतहरूमा साथ दिइरहनु भएको छ। उहाँले जुनसुकै कार्यक्रमहरूमा पनि बहिनीले गर्नुहुन्छ र यो गीत पनि मसँग गाउनुभएको हुनाले राम्रो
भनेपछि अहिले पनि स्टेज सेयर गर्नुहुन्छ, स्टेजमा गाउनुहुन्छ यहाँले होइन?
गर्छु गर्छु। अस्ति भर्खरै पनि हामीहरू चाहिँ प्रोग्राम गर्न गएको थियौँ चितवनमा, एलटिके हवेलीमा राम्रो कार्यक्रम भएको थियो।
हो हो हो।
अब अहिलेसम्म स्वास्थ्यले दिएसम्म गाइन्छ र सोख पनि भएको हुनाले यसलाई चटक्कै छोड्न चाहिँ मन लाग्दैन।
हजुर हजुर
अब तपाईँ पनि स्वयं गायक पनि भएर तपाईँलाई पनि कतिको रहर लाग्छ भन्ने त थाहा भइहाल्छ।
हजुर, पक्कै पनि।
हजुर
त श्रोता तथा दर्शक, यहाँले थाहा पाइहाल्नुभयो, जीवनका 5 दशक पुरै उहाँले गीत गाउनुभयो र आजसम्म पनि गाइरहनु भएको छ। यो एउटा प्रेरणा हामीले लिन सक्छौँ वरिष्ठ गायक दिवाकर खड्काबाट, जसको एउटा सेल्फ इन्ट्युसनले आज उहाँले थुप्रै गीतहरू गाउनुभएको छ र राम थापा जस्ता व्यक्तित्वसँगको सेयरिङ उहाँको आज अनुभव हामी सुन्दैछौँ। र यो गीत पनि पछिल्लो गीत हो उहाँले गाउनुभएको, दिवाकर खड्काले ऋतु कणेलसँग मिलेर गाउनुभएको छ र निकै नै राम्रो गीत साबित भएको छ र भर्खरै रेकर्ड गर्नुभएको गीत पनि हो। एउटा फ्रेस गीत म अहिलेको लागि सुनाउँछु, त्यसपछि छोटो कमर्सियल ब्रेकपछि पुनः आउनेछु। कार्यक्रम एकदमै सुन्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 MHz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। All right, welcome back after that break. यहाँहरूलाई पुनः स्वागत छ यो कमर्सियल ब्रेकपछि र हामीले मिठो गीत पनि सुनायौँ आजका अतिथिको, अथवा आज हामीसँग यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा अतिथि हुनुहुन्छ वरिष्ठ गायक दिवाकर खड्का। वरिष्ठ गायक दिवाकर खड्काका राम्रा राम्रा हामीले पछिल्लो समयका गीतहरू पनि सुनाइरहेका छौँ। कार्यक्रम आहा रेडियो भोइसका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम्स बेदी र हामीलाई साथीहरू काफले पुन्ने आदि उहाँहरूले पनि प्रतिक्रिया दिइरहनु भएको छ कार्यक्रममा, धन्यवाद धेरै धेरै। र उहाँले कलाकारसँगको अन्तरङ्ग कस्तो सम्बन्ध छ त्यो पनि सुनौँ भनेर भन्नुभएको छ र मैले भनिहालेँ कि आजका अतिथि दिवाकर खड्काज्यूसँग अब उहाँको पछिल्लो अर्को पनि म गीत सुनाउँछु। अब उहाँलाई म सबभन्दा पहिले स्वागत गर्छु कार्यक्रममा, पुनः स्वागत छ दाइ कार्यक्रममा।
हजुर, धन्यवाद। हजुर
र अब जस्तो हामीले आज अन्तिममा यो पाहाड झुक्नुपर्छ यो पनि बजाउँछौँ, एउटा हामी सुनाउँछौँ।
हजुर
अब विदेशमा जस्तो थुप्रै प्रस्तुति पनि दिनुभयो होइन, हिजोका दिनमा र आजको दिनमा विदेशमा श्रोताको प्रतिक्रिया अथवा बजार वा स्कोप कस्तो पाउनु भएको छ?
हजुर।
हुन त अहिले धेरै मात्रामा यहाँले अघि नै पनि कुरा भयो कि युट्युब मार्फत पनि गीतहरू जान्छन् भनेर, यस्तो प्रतिक्रिया कस्तो पाउनु भएको छ हिजो आज?
अब विदेशमा चाहिँ अहिलेको हिसाबमा चाहिँ धेरै नेपाली गीत सङ्गीतलाई पनि भयङ्कर माया गरेको पाइरहेको छु होइन।
हो, अवश्य अवश्य हो।
एकदम अब यो सायद अहिले यो मिडियाले गर्दा पनि होला। अब पहिला रेडियो नेपालबाट गीत बज्यो भने पूर्व मेचीदेखि पश्चिम मात्रै जान्थ्यो, विश्वभर जानलाई गाह्रै थियो।
जान्थ्यो।
अब अहिले चाहिँ विश्वभर गएको हुनाले धेरै प्रतिक्रियाहरू मिठो मिठो पाएको छु। अहिलेका नेपाली गीतका सुगम सङ्गीतका गायक गायिकाहरू हुनु भएको छ, राम्रा कलाकारहरू पनि हुनुहुन्छ, उहाँको गीतहरू म पनि सुन्छु, उहाँहरूबाट पनि केही सिक्ने मौका पनि पाइएको छ होइन। अब जस्तो हाम्रो भारतबाट नै भनौँ न, कति राम्रा राम्रा कलाकारहरू जन्मिनु भएको छ, त्यस्तै मिठो मिठो आवाजका धनीहरू हुनुहुन्छ। त्यहाँकै सिको गरेर पनि हामीले पनि अलिकति आफ्नो के के गर्दाखेरि राम्रो हुन्छ, कसरी राम्रो हुन्छ भन्ने कुरो चाहिँ ध्यानमा लिँदाखेरि राम्रो हुन्छ। र प्रतिक्रिया चाहिँ मैले राम्रो पाइरहेको छु अहिले, फिडब्याक
भनेपछि नेपाली सङ्गीतको बजार विस्तृत भएको छ
विस्तृत भएको छ, धेरै विस्तृत भएको छ विगतको तुलनामा।
विगतको तुलनामा, होइन?
हजुर हजुर
एकदम सही भन्नुभयो। जस्तो यति लामो समयसम्म करिब 5 दशकको गायन अथवा 6 दशकको अभिनयमा नि यो भनौँ यसमा यति लामो समयसम्म रहिरहनको लागि यहाँलाई प्रेरणा केले दियो?
हजुर हजुर।
जस्तो टिकिरहन भनौँ न आजसम्म अरूहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ दाइ, जस्तो भनौँ न 5-6 दशकसम्म गायनमा मोह भइरहनको लागि कति त पलायन हुन्छन्, कति त यो क्षेत्रबाट हटेर पनि जान्छन्, होइन?
अब यो गायन चाहिँ अब अहिले त मैले भने नि चलचित्रमा त लगभग छोडिसकेँ भनौँ न है, छोडिदिए पनि भयो कलामा चाहिँ।
तर हजुर
र गायन चाहिँ कस्तो भने मलाई पहिल्यैदेखि नै एकदम मनपर्ने भएर यो नभइकन म बाँच्नै सक्दिनँ जस्तो लाग्छ है। जहाँसम्म मेरो स्वास्थ्यले दिएसम्म चाहिँ चाहे भजन होस्, चाहे गीत होस्, चाहे पछाडिबाट भए पनि साथ दिने, जस्तो म चाहिँ बेला बेलामा हामी कलाकारहरू मिलेर कहिलेकाहीँ कहिलेकाहीँ यसो ग्यादरिङ गर्छौँ।
दिएसम्म
त्यति स्टुडियो पनि खोलेका छौँ हामी 5 जना मिलेर, स्टुडियो रिङ भन्ने, यहाँहरू पनि रेकर्डिङ गर्नु पर्यो भने आउनुभयो हुन्छ, स्टुडियो रिङ पनि छ।
अहिले त स्टुडियो नै पनि खोल्नु भएको छ, होइन? हो नि।
र यो एकान्त कुना जाउलाखेल यो गायत्री पेट्रोल पम्पसँगै छ।
कुन ठाउँमा छ दाइ यो? जाउलाखेलमा छ, हजुर। ए हजुर।
अनि मलाई चाहिँ यसमा भिज्न पायो भने अरू सबै छोडिदिन्छु, त्यति पहिलेदेखि नै मनपर्ने भएर अहिलेसम्म पनि त्यसैमा लागिरहेको छु। हेरौँ कहिलेसम्म।
भनेपछि मान्छे भन्छ नि म्युजिक is life, सङ्गीत नै जीवन हो, होइन?
life, राइट राइट राइट,
तपाईँको लागि सङ्गीत
त्यस्तै हो मलाई पनि, जीवनै भनौँ न सङ्गीत।
के हो दाइ? ल त हजुरको विचारमा हजुरलाई सङ्गीत के हो?
अब सङ्गीत चाहिँ मलाई एउटा ऊर्जा प्रदान गर्ने एउटा बेग्लै भनौँ न, जस्तो सुकै दुःख लागे पनि जे हुँदाखेरि पनि आनन्द दिने एउटा भनौँ न माध्यम हो सङ्गीत।
माध्यम हो। हजुर। वेल, अब यति लामो सङ्गीत र अभिनयको यात्रामा सबभन्दा ठुलो चुनौती नि, जस्तो चुनौती र स्मरणीय कुरा के रह्यो दाइ?
हजुर।
जस्तो के पाउनुभयो, के गुमाउनु भयो भन्छन् नि मान्छेले।
अब सङ्गीतमा लागेर चाहिँ मैले श्रोताहरूको माया पाएँ होइन, यो सायद यति नभएको भए मैले पाउँथिनँ होला। र मैले धेरै कुराहरू अध्ययन गर्ने मौका पनि पाएँ सङ्गीतमा लागेर, र देश विदेश पनि घुम्ने मौका पनि पाएँ। र सङ्गीतले चाहिँ मलाई अहिलेसम्म पनि एकदम ह्याप्पी लाइफ बनाइदिरहेको छ, त्यही पाएँ मैले अहिलेसम्म। र गुमाएको चाहिँ मैले खासै केही छैन, तर दुई तिनवटा गीतहरू चाहिँ यस्ता यस्ता गीतहरू मेरो मैले गाउनुपर्ने गीत चाहिँ दुर्भाग्यवश अरूले गाइदिनु भएको छ, त्यो समय त्यस्तै थियो, त्यो चाहिँ मैले गुमाएको छु, मिस गरेको छु।
हजुर। हजुर, त्यो चाहिँ मिस गर्नुभएको छ, होइन? जस्तो अब अहिले भनौँ न, हुन त तपाईँहरूको पालामा पनि तपाईँले कति गाउनुभयो गाउनु भएन त्यो आफ्नो ठाउँमा छ, तर रियालिटी सो अब लामो समय भइसक्यो आएको, रियालिटी सो मार्फत पनि कलाकारहरू आउँछन्, होइन?
हजुर हजुर,
अहिले देखिरहनु भएको छ नि त, राम्रा राम्रा पर्फर्मरहरू, गायक गायिकाहरू आउँछन्, यसलाई कसरी लिनु भएको छ?
धेरै धेरै राम्रो।
जस्तो
यो आउनुपर्छ। कतिपय हाम्रो देशमा मौका नपाएर बिचरा बसिरहनु भएका छन् होइन, जसको अब अहिले त अलिकति आफैले पनि गीत गाएर युट्युबमा राख्न सक्नुहुन्छ, गाउनुहुन्छ, अलिकति पपुलर हुने माध्यम छ।
हो नि, छन्,
तर कतिपय व्यक्तिहरू यस्तो छ कि अहिले गायनमा अहिले गीत गाएर मात्रै हुँदैन होइन, अब अहिले भिजुअलको जमाना आइसक्यो, मै पनि भिजुअल गर्नलाई सक्दिनँ। कतिपय मान्छेलाई आर्थिक अवस्थाले पनि मार्छ। त्यसकारण म के भन्छु भने इच्छा हुँदाखेरि चाहिँ उहाँहरूले आफूले कसरी चाहिँ प्लेटफर्म पाउनु पर्छ र त्यही अहिलेको जुन रियालिटी सो हो त्यसले चाहिँ दर्शाएको छ। र अब कतिपय राम्रा कलाकारहरू पनि छानिनु पर्नेमा नछानिएको पनि छ, त्यो सायद विभिन्न कारणहरू होलान्, तर पनि नयाँ अहिलेको जसलाई इच्छा छ त्यो चाहिँ राम्रो हो रियालिटी सो।
हो नि।
हजुर, राम्रो गरेको छ।
यसले मतलब राम्रो गरेको छ।
हजुर हजुर,
अब हुन त यसलाई व्यावसायिकताको रूपमा लिन्छन् र अब रियालिटी सोमा मात्रै आएर पनि हराउने पनि कलाकारहरू त छन्, होइन?
छन् धेरै पनि छन्, र फेरि त्यसैबाट आएर अहिले माथि आएका पनि कलाकार धेरै छन्। हजुर हजुर हजुर,
त्यस्तो पनि छन्, हजुर। वेल एनिवेज, अब जस्तो नि अब हामीले कुरा गर्दा नि हिजोको दिनमा गायक कलाकारहरूलाई इन्कम कति हुन्थ्यो, आजको दिनमा इन्कम कति हुन्छ र आजको दिनमा यसको स्कोप कस्तो देख्नुहुन्छ? जस्तो नयाँ कलाकारलाई, जस्तो हुन त अघि नै भन्नुभयो राम्रो छ अहिले भनेर कुरा गर्नुभयो, तर रोयल्टी, जस्तो रोयल्टी तपाईँले कति लिनुभएको छ, कतिको प्राप्त हुन्छ अथवा यो रोयल्टीले कतिको उ गर्छ? हाम्रोमा एकजना श्रोता हुनुहुन्छ पौड्याल एमपीजी, उहाँले पनि सोध्नु भएको छ प्रश्न कि सरकारी तौरबाट खोलिएका कला प्रतिष्ठानको भूमिकालाई लिएर के भन्नुहुन्छ र यो रोयल्टीहरूको व्यवस्थापन के राम्रो भएको छ कलाकारहरूका लागि भनेर पनि उहाँले सोध्नु भएको छ। र तपाईँलाई पनि प्रश्न गर्नुहुन्छ, विगतका सरकारहरूले रेडियो नेपाललाई सरकारी भर्ती केन्द्र बनाएका थिए, आज कस्तो छ तपाईँले काम गरेको रेडियो नेपालको अवस्था भन्नुहुन्छ? यस्ता प्रश्नहरू सोधिरहनु भएको छ।
हजुर।
विराटनगरबाट सोध्नुहुन्छ उहाँ हाम्रो पौड्याल एमपीजी।
ए पौड्याल एमपीजी, धन्यवाद। रोयल्टीको सम्बन्धमा चाहिँ मैले बुझेअनुसार पहिला पहिला त त्यति थिएन, धेरै विवाद पनि भयो यो रोयल्टीमा, धेरैजनाले लड्नु पनि भयो र बल्ल अब अहिलेलाई चाहिँ थालनी भएको छ है।
हो हो, रोयल्टी सङ्कलन समाज भनेर सुरेश अधिकारीजी हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ। र कान्तिपुर टिभीले पनि एफएमले पनि रोयल्टीहरू बाँडेको छ, म्युजिक नेपालले त्यस्तै गरेको छ। अब यो सुरुवात हो।
हो हो,
अब यो पहिले पहिलेका जति पनि कलाकारहरूको दुःख छ नि, त्यो दुःखलाई चाहिँ भोगेर उहाँहरूको दुःखलाई चाहिँ ध्यानमा दिएर रोयल्टी समाजले हरेक गीतको चाहिँ रोयल्टी चाहिँ प्रपर रोयल्टी चाहिँ दिलाउनु पर्छ भन्ने लाग्छ मलाई। अनि र एउटा कुरो के भने जस्तो कलाकारहरू अब जस्तो मेरै मित्र राम थापा बित्नुभयो, राम थापाले गरेको योगदानहरूलाई त सरकारले कदर गर्नुपर्ने हो होइन।
हो नि वास्तवमा
अब त्यस्ता कतिपय कलाकारहरू हुनुहुन्छ जसले चाहिँ एउटा मृत्युपछि पनि केही पाउनु भएको छैन। र हामी चाहिँ अब भन्नलाई देशको कलाकारहरू देशको गहना हो भनिन्छ, तर उही मौखिक मात्रै छ होइन, अरू केही पनि छैन।
भन्छौँ।
र अब विभिन्न अहिले त सङ्घ संस्थाहरू आएको छ, अब हेर्दै जाउँ उहाँहरूले के गर्नुहुन्छ र गरेमा राम्रो, अब गर्नु भएन भने त हामीले फोर्स लाउन सकिँदैन। अब यसमा पनि विभिन्न ग्रुप छ, अब सबैजना संयुक्त मिलेर एउटै ग्रुप गर्न पाए राम्रो हुन्थ्यो।
हजुर।
अब हेर्दै जाउँ के हुन्छ।
अनि उहाँकै प्रश्न छ नि एउटा, रेडियो नेपाललाई आजको दिनमा कसरी सम्झिनुहुन्छ अब भनेर उहाँले सोध्नु भएको छ।
अब रेडियो नेपालमा चाहिँ हामीले चाहिँ पारिश्रमिक चाहिँ त्यति बेला क्याटेगोरी अनुसार हुन्थ्यो होइन, क ख ग छुट्याएको थियो। अब पहिलो सुरुमा गबाट सुरु हुन्थ्यो र प्रमोसन हुँदै जान्थ्यो। अब त्यति बेलाको रेडियो नेपालले दिने पारिश्रमिक अब गभर्मेन्टले कति नै दिन्थ्यो र होइन।
हो
अब त्यति बेला जे पनि जिन तिन चलिरहेकै थियो। अब अहिले त पारिश्रमिक पाउने कुरै छैन, आफैले नै उल्टो व्यवस्था गर्नुपर्छ, त्यही हो।
हो, पुरानो पनि भयो रेडियो नेपाल होइन, त्यो कारणले गर्दाखेरि हो।
हजुर हजुर
अब तपाईँको रोजाइको एउटा गीत छ दाइ हामीसँग, एउटा ज्यादै राम्रो गीत छ, जस्तो यो कति भोग्नु जिन्दगीले, यो पनि पछिल्लो गीत गाउनुभयो तपाईँले होइन?
हजुर। यो चाहिँ यो अस्ति नपिएको भन्दा अगाडि गएको यो गीतको एउटा शब्दले मलाई बहुतै छोयो।
अगाडि गण्डकी पुत्रको यसमा शब्द छ
हजुर, यो युएसमा हुनुहुन्छ उहाँ, उहाँको एउटा गीतमा यो शब्द एउटा हिर्काइरह्यो बाछिटाले तेर्सो परिपरि।
ले पारिपरि हो।
यो बाछिटा भन्ने शब्द चाहिँ मैले धेरै नेपाली गीत सङ्गीतमा सुनेको छैन होइन, अनि मलाई बहुतै छोयो। अनि उहाँ पहिलेदेखि नै उहाँ चाहिँ बिग फ्यान हो मेरो गीतहरूको, र दाइ एउटा गीत गर्नु पर्यो भन्नुभयो, ल ल्याउनुहोस् भनेर यो गीत गरिदिएको हो।
हो।
यसको सङ्गीतकार प्रद्युम्न घले, हाम्रो भाइ, राम्रो मल्टी ट्यालेन्टेड भाइ हुनुहुन्छ, उहाँ टिचर पनि हुनुहुन्छ।
घलेजी हो उहाँ त एकदमै एकदमै
र गण्डकी पुत्रको शब्द मेरै आफ्नै स्टुडियो रिङमा गरेको हो यो गीत।
हो, टिचर पनि।
यो यसको चाहिँ एरेन्ज चाहिँ हाम्रो मनोहर सुनामले नै गर्नुभएको, राम्रो एरेन्जर हुनुहुन्छ।
ए हजुर हजुर। त अब श्रोता तथा दर्शक यहाँले थाहा पाइहाल्नुभयो, आज हामीसँग वरिष्ठ गायक दिवाकर खड्का हुनुहुन्छ, जसले पाहाड झुक्नुपर्छ जस्ता मिठा गीतहरू, कल्पनाको नौलो संसार जस्ता गीतहरू गाउनुभएको छ। 5 दशक भयो निरन्तर यो क्षेत्रमा र अहिले पनि पछिल्लो चरणमा गाउनुभएका दुईटा गीत हामीलाई जुन यो उपलब्ध गराउनु भएको छ त्यसमध्येमा यो गीत सुनाउँछु म। लास्टमा म पाहाड झुक्नुपर्छ त पक्कै सुनाउँछु, कति भोग्नु जिन्दगीले, जसमा उहाँले भनिहाल्नुभयो गण्डकी पुत्रको शब्द रचना अनि त्यसै प्रद्युम्न घलेजीको सङ्गीत यसमा रहेको छ। आउनु सुनौँ यो गीत र त्यसपछि हामी कन्क्लुड कुराकानी गर्नेछौँ। कार्यक्रम एकदमै सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला।
गुन्जन्छ आकाश धरती सूर्य र जुन, गुन्जन्छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आहा रेडियो भोइस। आज हामीसँग हुनुहुन्छ प्रतिष्ठित वरिष्ठ गायक दिवाकर खड्का र आज हामी उहाँका मिठा मिठा गीतहरू सुन्दैछौँ। एउटा अर्को मिठो गीत पनि हामी आज सुनाउँछौँ, तर त्योभन्दा अगाडि म पुनः स्वागत गर्न चाहन्छु दिवाकर दाई, पुनः स्वागत छ।
हजुर हजुर
आज धेरै गीतहरू पनि सुनाउने मौका पाइयो श्रोता दर्शकको अगाडि पनि, होइन? एउटा थियो के हामीले सँगै पनि सहकार्य गरेको ओल्डन गोल्डिज प्रोजेक्ट भन्ने थियो, जसलाई किरण प्रधान होइन उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
हजुर, प्रधान अध्यक्ष।
त्यति राम्रो के सोचेँ मैले जस्ता गीतहरू गाउनुभयो, एकदमै राम्रो गायक, वरिष्ठ गायक। यस्ता प्रोजेक्टहरूले त तपाईँहरूलाई राम्रो पनि दिन्थ्यो, युवाहरूसँग एउटा होइन अझ तादात्म्यता पनि हुन्थ्यो। कहाँ पुग्यो दाइ यो प्रोजेक्ट, कसरी हेर्नु भएको छ यसलाई?
अब यो प्रोजेक्ट चाहिँ हामीले अर्को एउटा फेरि त्यस्तै पहिला गरेको जस्तै एउटा कार्यक्रम गरौँ भन्ने एउटा लक्ष्य हो उहाँको है, वरिष्ठ गायकहरूलाई लिएर र छुटपुट पनि कतिपय गायकहरू अहिले धेरै यहाँले अघि भन्नुभयो जस्तो गायक गायिकाहरू ओझेलमा परिसक्नु भएको छ है, र इच्छा हुँदा हुँदै पनि उहाँहरू आउन सक्नुभएको छैन र त्यो सबैजना समेटेर गर्ने भन्ने एउटा उद्देश्य थियो हाम्रो।
त्यही त, वरिष्ठ गायकहरूलाई लिएर, गायक गायिकालाई लिएर। हो नि, त्यही त।
अब अहिलेलाई चाहिँ त्यो त्यत्तिकै बसिरहेछ। अब हालसालै यस्तै एउटा उद्देश्य लिएर हाम्रो कपिल लोहनीजीले पनि एकल गायन समाज भनेर गर्नुभएको छ।
ए हजुर,
त्यसमा पनि हामी 20-25 जना मेम्बरहरू भइसक्यौँ।
ए हजुर,
राम्रा राम्रा कलाकारहरू छन् र उहाँको पनि इच्छा चाहिँ त्यस्तै नै विभिन्न कार्यक्रमहरू गर्ने, पुराना गायक गायिकाहरूलाई समेटेर गीत गर्ने र उहाँहरूको गीतलाई पनि फेरि यङ जेनेरेसनले बुझेको हुँदैन कतिपय कुराहरू र उहाँहरूलाई पनि गाउन लगाउने त्यस्तो एउटा गर्नुभएको छ।
पुराना गायक गायिकालाई समेटेर होइन? हुँदैन। ए हजुर,
र यही एकल गायन समाजबाट अस्ति भर्खर मैले भरतपुर गएँ, हामीहरूले प्रोग्राम पनि गऱ्यौँ।
हजुर,
कपिल लोहनीजीको छ, अब किरणजीको पनि सायद हुन्छ होला, चाँडै नै हुन्छ होला।
ए त्यही त, एकदमै राम्रो सुरुवात थियो। यसलाई मैले होस्ट गर्ने अवसर पनि पाएको थिएँ, असाध्यै राम्रो भएको थियो, हाम्रो सहकार्य पनि भएको थियो।
हजुर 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 हजुर,
अब काउन्टै गर्दै जाँदा त हुनुहुन्छ नि, ज्ञान राणा हुनुहुन्छ, मिरा राणा हुनुहुन्छ, और सङ्गीता राणा प्रधानहरू जस्तो हुनुहुन्छ।
मिरा राणा, सङ्गीता राणा प्रधान,
त्यत्रो एकदम अहिले म त सुर शक्ति भनेर समेत खोल्नु भएको छ उहाँहरूले, होइन?
हजुर राख्नु खोल्नु भएको छ, राईकाले
एकदम राम्रो। भनेपछि यो पुराना कलाकारको जमघट अहिले भइ नै रहेछ, यो हुनु राम्रो पनि हो,
भइरहेको छ, विभिन्न आफूले गर्नुभएको छ।
गर्नु भएको छ।
अब किरणजीकोमा पनि त्यस्तै 30-35 जना थियौँ हामीहरू मेम्बर। अब अहिले हाम्रो कपिलजीकोमा पनि छ, अब सुरशक्तिमा पनि उहाँहरूको लेडिजहरू मात्रै हुनुहुन्छ।
हो, एकदमै राम्रो, एकदमै राम्रो।
यस्तो भएको राम्रो हो। हजुर।
अब जस्तो व्यावसायिकता र साधना बिचमा नि कसरी सन्तुलन ल्याउन सकिन्छ? जस्तो भनौँ न, साधना एकातिर हुन्छ, पुराना गायक गायिकाहरूको साधना आफ्नो ठाउँमा छ, होइन? यसलाई सन्तुलनमा कसरी ल्याउन सकिन्छ?
अब यसलाई सन्तुलनमा त ल्याउनलाई चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ मलाई, किनभने अब व्यावसायिकतामा जुन सन्तुलन ल्याउनलाई त एउटा कुनै क्लास लिने एउटा होइन, एउटा व्यावसायिक एउटा कुनै भए हुन्थ्यो, तर धेरै ठाउँहरू टाढा टाढा परेको छ क्या। कति मान्छेहरूलाई गएर सङ्गीत सिक्न जान्छु भन्दाखेरि पनि टाइम पनि मिल्दैन है, र सङ्गीत सिक्ने ठाउँहरू पनि अलिकति जस्तो अहिले पाटनमा इन्दिरा कला होइन हो त्यहाँ छ, त्यहाँबाट उहाँ सङ्गीत महाविद्यालय, त्यहाँबाट धेरै राम्रा राम्रा गायक गायिकाहरू हजुर जन्मिनु भएको छ।
हो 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 हो, इन्दिरा सङ्गीत महाविद्यालय एकदम धनबहादुर गोपाली जस्ता हुनुहुन्छ।
अब त्यस्तै विभिन्न सरकारले पनि अलिकति निःशुल्क होइन यस्तो इन्स्टिच्युटहरू खोलिदियो भने हुन त पहिला त अब प्रज्ञा भवनमा पनि थियो, अब अहिले त्यस्तो थाहा हुँदैन। र व्यावसायिक रूपमा चाहिँ गर्दाखेरि अब जस्तो अहिले इन्डिभिजुअल गर्दाखेरि मान्छेहरूलाई धेरैलाई गाह्रो पर्छ, कलाकारलाई महिनावारी तिरेर गर्नलाई त इच्छा हुँदा हुँदै पनि गाह्रो छ।
हो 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 हो,
त्यस कारण गभर्मेन्टले पनि एउटा केही गरिदिएर यसमा ध्यान पुर्याइदियो भने अझ फस्ट्याउँछ कि जस्तो मलाई लाग्छ।
हजुर हजुर।
हजुर,
भनेपछि गभर्मेन्टसँग गुनासो तपाईँको पनि छ होइन, कि गभर्मेन्टले जति गर्नुपर्ने कलाकारलाई होइन त्यति गरेको छैन।
मेरो पनि छ छ छ छ छ ले पर्ने गरेको छैन।
यसो सरकारी प्रतिष्ठानहरूलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर।
जस्तो यिनीहरू पनि छन् नि त, जस्तो सांस्कृतिक संस्थान छन् होइन तपाईँको।
अब सरकारी प्रतिष्ठान पनि अब त्यहाँ पनि एउटा आफ्नै गुटबन्दी भएको भएर यसमा अब अलिकति बोल्दाखेरि फेरि नराम्रो पर्न जान्छ। अब यत्तिकै जाउँ जहाँ पनि अलिकति।
होइन, हुन त अब रेडियो नेपालमा त काम गर्नुभएकै हो तपाईँले, होइन, सरकारी प्रतिष्ठानको कुरा गर्दाखेरि।
हजुर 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 हजुर
तर अब जस्तो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान पनि खुलेको छ, त्यसले पनि ऐक्यबद्ध गराउन धेरै सक्थ्यो, होइन?
छ सक्थ्यो, तर भएको छैन अहिलेसम्म, गरेको छैन, गर्न सकेको छैन।
हजुर,
र मेरो भनाइ चाहिँ जस्तो अब एफएम तपाईँहरूका यो आहा रेडियो छ नि, अब अहिले तपाईँहरूसँग मेरो एउटा गुनासो के भने कतिजना अहिलेसम्म प्रतिष्ठित सिङ्गरहरू के छ क्याटेगोरी होइन, गाउन त अहिले सबैले गाउँछन्, सबलाई गायक भनेर पनि अलिक गाह्रै हुन्छ।
हो नि।
तपाईँहरूले एटलिस्ट एउटा कुनै गायकहरूको चाहिँ एउटा बर्थडेमा मात्र एउटा गीत मात्र बजाइदिनु भयो भने पनि आहा ल आज एफएमले मलाई त एउटा सम्मान गर्यो, त्यो एउटा सम्मान पनि हो क्या, दिएर खाएर मात्रै हुने कुरो केही पनि होइन।
हो हो, एकदम सही कुरा गर्नुभयो।
र अब तपाईँहरूको एनिभर्सरी हुन्छ, एनिभर्सरीमा कलाकार बोलाउनु पनि त एउटा ठुलो कुरो हो नि। नेपाल टेलिभिजन जब इस्ट्याब्लिस भयो, पहिला सुरु हाम्रो निरसाज्यू हुनुहुन्थ्यो जिएम, उहाँले कलाकार खोजी खोजी गाउन लगाउनु भएको थियो। त्यति बेला उहाँले उल्टो पारिश्रमिक दिनुभएको थियो। अब अहिले नेपाल टेलिभिजनको कुनै कार्यक्रम भयो भने उहाँका आसेपासे बाहेक अरूले पाउँदैन चान्स, त्यहाँ जाँदैन। त्यस कारण मेरो गुनासो चाहिँ के छ भने जन्मदिनमा मात्र एउटा गीत मात्र बजाइदिएर त्यो पनि लाखौँ हुन्छ मेरो लागि चाहिँ है, मलाई त्यस्तो लाग्छ।
त्यो लाखौँ हुन्छ फेरि एउटा कलाकारको लागि। एकदम सही कुरा गर्नुभयो।
म हरेक इन्टरभ्यूमा, रेडियोमा, जहाँ पनि टेलिभिजनमा यही भन्छु। अब अहिले तपाईँ कहाँ आयो, अहिले दिवाकर खड्कालाई उहाँले चिन्नुहुन्छ, फेरि भोलि पर्सि एक महिनापछि तपाईँले चिन्नुहुन्न, त्यस्तो व्यवहार चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई।
वास्तवमा रेडियोले गर्नुपर्ने कर्तव्यहरू पनि थुप्रै छन्, उहाँले ठिक भन्नुभयो।
हजुर
अब काफ्ले पुण्यजी पनि भन्नुहुन्छ पुराना कलाकारको गीत सङ्गीतले नै अहिले नयाँ कलाकारलाई सजिलो भएको छ, त्यही भएर पुराना कलाकारले भरपुर रोयल्टी अझै पाउनुपर्ने हो। आजकल झन् जताततै बज्छन् पुराना कलाकारहरूको त्यो गीत सङ्गीतहरू, त्यस कारणले यो अधिकारहरू जुन छ पुराना कलाकारहरूले प्राप्त गर्नुपर्ने अधिकार, त्यसको बारेमा पनि बुझ्न चाहनु भएको छ क्या काफ्ले पुण्यजीले।
हजुर हजुर हजुर, हो हो, राइट हो।
जस्तो अब उहाँले भन्नुभयो जस्तो रोयल्टी यो के अरे हाम्रो जस्तो
तर अहिले चाहिँ गरिरहेको छ, रोयल्टी समाजले चाहिँ गरेको छ।
गरिरहेछ अहिले
हजुर हजुर, अहिले बसमा बजेको गीतहरूलाई पनि, होटलहरूमा पनि त्यस्तो गरिरहेको छ।
गीतहरूलाई पनि
अब यो प्रयास चाहिँ जारी होस्, कलाकारलाई चाहिँ न्याय होस् अब भन्न चाहन्छु।
हो। र अघि नै हामीले रियालिटी सोकै कुरा गऱ्यौँ नि, त्यसमा पनि त नारायण गोपालका गीतहरू आदि इत्यादि गीतहरू धेरै बजे, धेरै फलो भयो नि त नयाँ कलाकारहरूबाट होइन, त्यो राम्रो कुरा हो भनेर भन्नुहुन्छ उहाँले।
हजुर हजुर, धेरै बजे हो, हजुर हजुर, राइट राइट, हजुर,
यो सँगै यहाँको इच्छाको एउटा गीत पनि छ दाइ, हामीले यो भ्याइहालौँ किन भन्दा एउटा ज्यादै राम्रो गीत छ हामीसँग डाक्टर ओम शर्माको शब्द अनि सङ्गीतमा उही जुन छ, यो कस्तो गीत हो अलिकति मलाई यसको बारेमा भनिदिनुहोस् न।
उही जुन छ। उहाँ चाहिँ अहिले मेरो पडोसी हुनुहुन्छ है, मेरो घरै नजिक छ उहाँको।
हजुर,
डाक्टर ओम शर्मा राम्रो कविताहरू पनि लेख्ने, सबै गर्ने, अनि उहाँसँग वरिष्ठ हुनुहुन्छ।
वरिष्ठ हुनुहुन्छ एकदम।
अनि सम्पर्क भएपछि उहाँले ल दिवाकरजी, उहाँको नि एउटा एकदम इच्छा रहेछ, उहाँले कविताहरू पनि धेरै लेख्नु भएको छ र अनि उहाँले चाहिँ मलाई एउटा गीत गाइदिनु पर्यो भन्नुभयो। सँगै घर भएको नाताले पनि मैले उहाँलाई उहाँको शब्द पनि हेरेँ र कम्पोज पनि उहाँको आफ्नै है, उही जुन छ उही धुन छ, मिठो मिठो तिम्रो याद छ, यो गीत हजुर यो रेकर्ड गरेँ, राम्रो पनि भएको छ।
हो, वास्तवमा कस्तो रोमान्टिक गीत लेख्नु भएको छ होइन। र कहिले रेकर्ड गर्नुभयो?
यो सायद भयो होला 2 वर्ष जति भयो कि।
हो, यसबाट पनि के थाहा हुन्छ भने उहाँ तपाईँभन्दा जेठो कि कान्छो?
जेठो हुनुहुन्छ।
जेठो हुनुहुन्छ।
हजुर हजुर
यसबाट पनि थाहा हुन्छ वास्तवमा सङ्गीतले कुनै उमेर भन्दैन, एउटा मनभित्रको त्यो एउटा तृष्णा पनि हो।
हजुर,
यो गीतबाट प्रष्ट हुन्छ डाक्टर ओम शर्माको शब्द अनि सङ्गीतमा तपाईँले गाउनुभएको यो गीतबाट कि वरिष्ठ व्यक्ति भनौँ न 75 वर्ष त पुग्नुभयो होला होइन, होइन त त्यो यो बेलामा पनि उहाँले जुन गीत दिनुभएको छ यसबाट नै आफ्नै कम्पोज शब्द अनि सङ्गीत सुनौ यो गीत, यसबाट धेरै कुरा थाहा हुन्छ।
पुग्नुभयो होला। हजुर, उहाँको आफ्नै कम्पोज पनि हो, आफ्नै कम्पोज। हजुर हजुर।
त्यसपछि हामी अन्तिममा फेरि बिदा माग्न प्रस्तुत हुनेछौँ, कार्यक्रम सुन्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, उही जुन छ, निकै नै मिठो गीत, एकदम रोमान्टिक गीत र एकदम फ्लोमा बगेको मिठो गीत उहाँले गाउनुभयो। यो यति मिठो गीत सुनायो, कता कता यसले एक प्रकारले भिजुअल दृश्य फ्यान्टासी माग्छ, त्यस्तो सोचाइ छैन दाइ तपाईँको?
अब सोचाइ चाहिँ छ, हेरौँ अब गीतकारजीसँग पनि कुरा भइरहेछ, निकट भविष्यमा युट्युबमा त राखिदिएको छु मैले होइन, हेरौँ
ए ओके, यसलाई केही सोचाइराख्नु भएको छ, किनभने गीतले त्यस्तो माग्यो, कथाले भने जस्तो होइन, कहिलेकाहीँ त कथाले पनि माग्छ। वेल, यति राम्रा राम्रा गीतहरू आजसम्म पनि 5 दशक 6 दशकको निरन्तर यात्रा चलिरहेको छ दाइ तपाईँको। करिब करिब हामी अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। यहाँले के भन्नुहुन्छ, जस्तो अब ड्रिम प्रोजेक्ट के छ दिवाकर खड्काको, आगामी भविष्यमा के सोचाइराख्नु भएको छ, यति लामो समय आउनुभयो यो क्षेत्रमा? जस्तो भनौँ न, उमेश रेग्मीजीले के भन्नुहुन्छ भने रेडियो नेपालको म श्रोता भएको 35 वर्ष भएँ, 35 वर्षको श्रोता हुनुहुँदो रहेछ। अब यति लामो श्रोता, हाम्रो वरिष्ठ श्रोता पनि भन्छौँ हामी उहाँलाई, उमेश रेग्मीजीलाई। अतिथिज्यूलाई मेरो प्रश्न के छ भने रेडियो नेपालले गीतकार, सङ्गीतकार, गायक गायिकाहरूलाई पनि त प्रेम र सम्मान गर्नुपर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ यहाँले भन्नुहुन्छ?
अवश्य, यहाँले भन्नुभएको ठिक हो। सम्मान चाहिँ गर्नलाई रेडियो नेपालले अहिलेसम्म त्यति जानेको छ जस्तो लाग्दैन मलाई। तर गायन गीतमा चाहिँ मारेको चाहिँ छैन, पारिश्रमिक दिन्छ, त्यही नै हो यो सम्मान भनेको है। अब रेडियो नेपालमा आजकल रेकर्डिङ चाहिँ छैन, प्राइभेट रेकर्डिङ हुन्छ। प्राइभेट रेकर्डिङ भएर पहिलेको जुन हाम्रा अग्रज दाईहरूले थालनी गर्नुभएको रेकर्डिङ चाहिँ त्यहाँ धेरै राम्रा राम्रा ऊहरू छन्, इक्विपमेन्ट्सहरू छन्, तर त्यो राम्रो सदुपयोग भएको छैन। हामी कलाकारले चाहिँ एकदम रिक्वेस्ट गरिरहेको छौँ, रेडियो नेपालले पहिलेको जस्तै रेकर्डिङ चाहिँ सुचारू रूपले गर्नुपर्छ भनेका छौँ।
हजुर हजुर, त्यही अब मैले त्यही भन्दै थिएँ, के छ ड्रिम प्रोजेक्ट र अन्तिममा हाम्रा समस्त श्रोता दर्शकलाई जसले हामीलाई सुनिरहनु भएको छ उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ?
ड्रिम प्रोजेक्ट चाहिँ अब जति पनि नयाँ राइजिङ स्टारहरू हुनुहुन्छ उहाँलाई चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ माया नमार्नुहोस्। हामीले के सहयोग गर्न सक्छौँ त्यो सहयोग पनि गर्छौँ। र मैले एभ्री मन्थ पहिलो हप्ता हामीहरूले जाउलाखेल सत्सङ्गमा भजन कार्यक्रम राखेको छौँ। यहाँहरू पनि भजनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस् र गीत सङ्गीतलाई आफूले सक्दोसम्म माया गर्ने र सपोर्ट गर्ने र के कति आफूले सकिन्छ मद्दत गर्ने, त्यो चाहिँ ड्रिम प्रोजेक्ट छ र गीत सङ्गीतलाई चाहिँ निरन्तरता दिइ नै
भइ नै रहेछ। अन्तिममा जहाँ जाँदै यहाँको राम थापासँगको सहकार्यलाई पनि हामीले सम्झाउने भनेर भनि नै रहेछौँ, पाहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ।
हजुर हजुर,
यो निकै नै मिठो गीत, एक लाइन यसो गाएर जाउँ न है।
ला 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 ला, पाहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ, हामी युवा जुटेपछि काँडा फुल्नुपर्छ, पाहाड झुक्नुपर्छ, आँधी रुक्नुपर्छ,
हामी युवा जुटेपछि काँडा फुल्नुपर्छ।
ला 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 ला।
हो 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 हो। ओके, त यही गीतको साथै आजको यो कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै यहाँहरू जस्ता श्रोता दर्शकलाई पनि साथ दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै र त्यसै गरी क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट वरिष्ठ गायक दिवाकर खड्काको यही मिठो गीत राम थापाको सम्झना गर्दै श्रद्धाञ्जली उहाँलाई पनि अर्पण गर्दै कार्यक्रमबाट म हेम सुदिन बिदा चाहन्छु। हस्, नमस्ते। नेपाली सङ्गीतलाई माया गरौँ। Thank you very much.
नमस्कार।
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा